नमस्ते साथीहरू, गुड इभिनिङको गुड नाइट भन्ने बेलामा मैले चाहिँ एउटा कुरा लिएर आएको कि सामाजिक सञ्जालमा त भन्नु हुँदैन भनेर तपाईँहरूले भन्नुहुन्छ नि घरको कुराहरू, तर कसैसँग पोख्ने ठाउँै छैन भने सामाजिक सञ्जालै रहेछ कि जिन्दगीको सहारा, दुःख सुख पोख्ने कुरा। एउटा कुरा भन्नु मन लागेर चाहिँ म आज धेरै दिन खुल्दुली खुल्दुली रात दिनको निन्द्रा पनि लागेको छैन है, आज चाहिँ भन्नै मन लाग्यो। हेर्नु यस्तो पसिना पसिना भइरहे पनि म भन्दैछु, किनभने मेरो आमा अब बितेको पनि यो वैशाख 5 गते 1 महिना हुन्छ होइन। तर मेरो आमा बिमारी हुँदाखेरि चाहिँ म पनि धेरै साह्रो बिमारी थिएँ, तपाईँहरूले पनि देख्नुभएको होला सायद सामाजिक सञ्जालमा मैले फोटोहरू पनि हालिरहेको थिएँ, फेसबुकदेखि लिएर टिकटकमा पनि म धेरै बिमारी थिएँ। त्यतिखेर मलाई चाहिँ मेरो आमाले होइन कि, मेरो आमा त राम्रै बोलिरहनु भएको थियो, मेरो एउटा दिदी भनाउँदो मेरो पैसा खाएर मुख लुकाउने के, त्यसलाई दुःख सुखमा हर कुरामा सपोर्ट गरेँ। त्यसको बुढोले दुःख दिँदाखेरि पनि एउटा हल्दी एउटा निधारमा लाउने टिको हुन्छ नि, त्यो धरी किन्ने पैसा नहुँदा मैले गरेँ के। किन गरेँ भनेदेखि उसले चाहिँ हामी सानो हुँदाखेरि पढाएको पालेको आमा बाउले भन्दा पनि उसले भनेर चाहिँ मैले त्यो गरेर गरौँ न त दोहोरो हुन्छ होइन भनेर गरेको मान्छे। त्यति मात्रै नभएर पछि पानी बारबार भयो, मेरो सम्पत्ति खायो, घर बेच्यो खायो, दुनियाँ गर्यो, मैले वास्तै गरिनँ। फेरि कसले कसरी बेचेर खायो भन्नुहुन्छ भने त्यो जग्गा चाहिँ त्यो घर चाहिँ मेरो बाउको नाममा थियो है, किनभने मेरो बुढा चाहिँ त्यस्तै भएर चाहिँ बाउको नाममा थियो। अनि म चाहिँ खाडीमा केही दुःख गर्थेँ, मेरो तिनवटा छोरा सानो सानो, एउटा जिउँदो राँडीमा चाहिँ कति दुःख भोग्नुपर्छ होइन, त्यो भोग्नेलाई थाहा हुन्छ है। र म चाहिँ खाडीमा थिएँ, पछि बुवा खस्नुभयो, मेरो नाममा पास गर्ने भन्दा भन्दै बुवा खस्नुभयो। बुवा खसेपछि दाई भाउजू कसैले थाहा नपाइकन त्यो एउटा मेरो दिदी भनाउँदी र भेना भनाउँदैले आमालाई फुरुक्क पारेर मृत्यु दर्ता गरेर उनीहरूको नाममा सारेछन् है। पछि दाईहरूले केस हाल्दा भने दाईहरूसँग पनि झगडा गरेँ, सबै गरेँ, मैले पनि होस् न त भने अलिक गर्दै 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 म बितेको थिएँ। तर अस्ति आमा बिमारी हुँदाखेरि चाहिँ मलाई खबर आयो, म पनि धेरै बिमारी थिएँ र मैले भदालाई भनेको थिएँ म पनि धेरै बिमारी छु, मलाई यस्तो यस्तो बिमार छ भाइ के गर्ने भन्दा चाहिँ मेरो भाइले चाहिँ भदाले चाहिँ निनी तपाईँ आफ्नो केयर गर्नु, यहाँ त हामी छौँ, तपाईँ त एक्लो बस्नुहुन्छ काठमाडौँमा, दुःख गर्नुहुन्छ, पहिला आफ्नो केयर गर्नु अरू सोच्नु भनेको थियो है। त्यसो भन्दा भन्दै पनि आमा आमा हो नि होइन भनेर म चाहिँ 5 दिनको छुट्टी लिएर म गएँ। म त एउटा जिउँदो राँडी मान्छे, काठमाडौँ भाडामा बस्छु होइन, अनि खाना पऱ्यो, रुम भाडा तिर्नु पऱ्यो, दबाई पानी गर्नु पऱ्यो, मेरो छोराछोरी पनि त छन् नि छनु होइन, सबै हेर्नु पऱ्यो। भन्दा भन्दै मैले त्यो पनि बिदा लिएर म गएँ, म आमालाई भेटेँ, म फर्केँ। रुँगेर त म बस्नु सक्दिनँ 1-1.5 महिनासम्म होइन, माया त हुन्छ नि तर बाध्यता छ नि मेरो होइन, भन्नु त सहारा छैन, सपोर्ट कसैको छैन। अनि त्यो दिदी भनाउँदोले चाहिँ मलाई डाइरेक्ट भन्नु नसकेर त्यसको मितिनी अरे क्या, कहाँको रैनी हो त मलाई थाहा छैन, मितिनीलाई चाहिँ फोन गर्नु लगाएर 1.5 महिनासम्म रुँगिँदै भनिदिनु, म चाहिँ अस्ट्रेलिया घुम्नु जान्छु, मोज गर्नु जान्छु मेरो पोइसँग भनेर भनेकी थिएँ। मैले चाहिँ भने दिदी त्यो मितिनीलाई चाहिँ, त्यसको मितिनीलाई चाहिँ दिदी म त बिमारी छु, मेरो छुट्टी पनि मिल्दैन है, मैले त रुम भाडा तिर्नुपर्छ भनेर म चाहिँ बस्नु सक्दिनँ 1.5-1.5 महिना भनेर चाहिँ मैले भनेको थिएँ। आमालाई पनि भनेको थिएँ, भदाहरू दाईहरू सबलाई भनेको थिएँ। दाईहरू सबैले त त एक्लो छस्, कमाउनुपर्छ, रुम भाडा तिर्नुपर्छ, पर्दैन हामी छौँ भनेको थियो है। भन्दा भन्दै म आमालाई भेटेर म फेरि काठमाडौँ फर्केँ। तिनीहरूले जस्तो मलाई आमा बिमारी भएको भिडियो बनाउनु, टिकटक बनाउनु, फोटो खिच्नु, 2 दिनको माया देखाउनु मलाई आएन। म आएँ, त्यसपछि काम गर्दा गर्दै गर्दा गर्दै म आएको 1 महिना टक्क हुने बित्तिकै अघिल्लो दिन त आमा मसँग बोल्नुभएको थियो फोन गरेर, म चाहिँ निको भएँ, म सन्चो भएँ, पिर नगर कान्छी छोरी भनेर। भोलिपल्ट आमा बित्छ भने कसलाई थाहा हुन्छ, कालो कसलाई थाहा हुन्छ। म आज यसरी बोल्दा बोल्दा मर्न पनि सक्छु नि होइन, मलाई थाहा हुँदैन। आमा मरेको पिर सबैलाई हुन्छ, जन्म दिने आमा, संसार देखाउने आमा हो, हामी पनि आमा भएको मान्छे हो होइन। तर मेरो आमा बितेको 10-11 दिनको दिन मेरो दिदी भनाउँदी अस्ट्रेलिया किन जानुपर्ने, आमा साह्रै बिमारी भएको देखेपछि होइन, आइसियुमा राखेको देखेपछि त्यो अस्ट्रेलिया न पढ्छे न काम गर्छे क्या, त्यो छोरा बुहारीको गुद हुनु गई त्यो। किन आफ्नो आमाभन्दा ठुलो कुरा छोराछोरी हो र।
त्यसको छोराछोरी त त्यस आमाले स्याहारेको थियो, मेरो छोराछोरी त मेरो आमा बाउ कसैले स्याहार्नु परेन, दुःख पऱ्यो भनेर म माइतीमा पनि एक छाक खानु गएको थिइनँ। त्यसले त आमाको दुई दुईवटा घर बेचेर, मेरो पनि बेचेर, दाजुभाइको धान चामल सब बेचेर खाने त त्यो थिए, सम्पत्ति खाने है। भन्नुपर्दा त लाज हुन्छ है, आफ्नो माइती दिदीबहिनीकै कुरा गरे जस्तो है, सरी। तर मलाई आज धेरै दिनपछि धेरै चित्त दुख्यो कि होइन, धेरै धेरै चित्त दुख्यो। र म आज अस्तिदेखि बनाम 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 भनेको थिएँ भिडियो, तर पछि 11 दिनको दिन त्यसले के फेसबुकमा बोलेर हालिछ भने, मसँग त फ्रेन्ड छैन, मेरो साथीहरूले मेरो आफन्तले त मलाई सुनाउँछ नि, के भनेर हाल्छ। म त जुठोमा थिएँ होइन, म त जुठोमा थिएँ। 12-13 दिनमै मैले नुन खोलेको हो होइन। छोरी भए पनि छोरा जस्तै कर्तव्य गर्छु भने यहाँदेखि म गएको होइन, मेरो अफिसबाट मलाई प्लेन टिकट काटेर रात रात मलाई पठाउनु भएको खबर आउनु बित्तिकै है। के बोलेर हालेछ भने, आमा 2 दिन बाँचिदिनु भएको भए पनि म फर्केर आउँथेँ, म भेट्थेँ, तर यस्तो उस्तो सबै छोराछोरीलाई आशीर्वाद दिनु। तर त्यो कान्छी छोरी मैले 1-1.5 महिना रुँगिँदैन भन्दा छुट्टी नमिल्ने, तपाईँ मरेपछि त आएछ नि जुठो बार्न है आमा भनेर त मरेको आमाको फोटोमा के आँसु झारेर आफ्नो थोप्रा चाहिँ नदेखाएर, त्यस कुच्चेको डाँडो कुच्चेको थोप्रा चाहिँ नदेखाएर भोइस मात्रै आमाको फोटोमा के हुन्छ नि, हार्दिक श्रद्धाञ्जली लेखेको फोटोमा भिडियो बनाएर त्यसरी चाहिँ फेसबुकमा हालिछ क्या नकचरीले, भोजपुरे पाखेले। मेरै घरमा नोकर बसेर खानु नपुग्ने थियो पहिला है, पछि अहिले फुरफुर फुरफुर फुर गरेर त्यो अस्ट्रेलिया जाने पैसा सुरुमा त्यसको छोरालाई लगानी कसले हालिदियो? मैले अर्काको घरमा खाडीमा जुठो खाएर टोइलेट धोएको पैसा मैले हालिदिएको थिएँ, त्यो बिर्सेछ क्या। अन्तिममा त्यसो भनेर पो हालिछ है। अहिले म त बिर्सिसकेको थिएँ कि आज पनि मलाई एकजना साथीले अफिसमै आएर सुनाउँदाखेरि धेरै चित्त दुख्यो क्या, तिमीले त्यस्तो गरेको थियौ दिदी बहिनी भनेर आफ्नो छोराछोरीको मुख मारी मारी दिएको थियो, त्यस्तो त्यस्तो हाल्दाखेरि तिमीले देखेनौ भन्दाखेरि म छक्क परेँ। म त मेरो आफन्तले मात्रै देखेको होला, त्यो दिन बित्यो भनेर चुप्पो लागेको थिएँ कि एक महिनासम्म। तर आज पनि मेरो अफिसमा आएर मलाई सुनाउँदा धेरै चित्त दुख्यो कि, धेरै चित्त दुख्यो। त्यसो गरेपछि त्यो चाहिँ कुन चाहिँ हो, त्यो न पढ्छे न गर्थे, अस्ट्रेलिया जाने के थियो? डक्टरले त्यसको अगाडि त आमालाई डेट दिएको रहेछ त, धेरै दिन बाँच्दैन भनेर, मलाई त थाहा थिएन। त्यो रुङ्नु पर्ने कि पर्दैन? लु त्यसलाई यति आमाको माया लाग्छ भने लु अस्ट्रेलिया गई, एउटा के व्यवहारले गई, त्यो ठाउँमा छ। तर आमा बितिसकेपछि त्यो आउनु पर्दैन हो कि होइन? अस्ट्रेलिया मोज गरेर बस्ने, मासु भात खाँदै बस्नु सक्नेले आमाको माया थियो भने त्यो बितेपछि पनि आउँथ्यो नि त, आइन। ठुल्ठुलो कुरा चाहिँ किन गर्नु ओइ भोजपुरे पाखे? तँलाई लाज इज्जत छ भने मेरो पुरा त्यो घर बनाएको पैसा, त्यो घर बनाउँदाखेरि बोलेको त्यो सम्पत्ति फिर्ता दे, तेरो इज्जत छ? साला खातिनी, दिदी भनेर के इज्जत गर्नु तँलाई? व्यवहार हुनुपर्छ कि इज्जत हुनु दिदी भनेर? तैँले त इज्जत गर्दैनस्, म किन बोल्नु? र अर्को कुरा, म एउटा अफिसमा काम गर्छु, दुनियाँले मलाई चिन्छ है, कि राम्रो मान्छेलाई चिन्छ कि बिग्रेको मान्छेलाई चिन्छ, बुझिस्? तैँले देखेको छस् म के गर्छु भन्ने कुरा? यहाँ आइज काठमाडौँमा सोध, मेरो छर छिमेकी दुनियाँलाई सोध म के काम गरेर खान्छु भनेर। तँ जस्तो अरूलाई ठगेर, भाइ मारेर, दाजु माइती मारेर खाँदिनँ म, बुझिस्? म त आफ्नो कमाइ गरेर खान्छु एउटा इज्जतकै साथमा। तँ तेरो जस्तो सम्पत्ति छैन नि त मलाई लुटेर खाने, बुझिस्? अहिले ठुल्ठुलो कुरा अस्ट्रेलिया मुख लुकाउँछ, सक्छस् भने मसँग फेस टु फेस कुरा गर्नु आइज साला खातिनी। तँलाई त दिदी भन्नु पनि घिन लाग्छ क्या अब त। उल्टै मेरो नराम्रो नराम्रो कुरा गर्छस्, सबुत देखाउँछस्। तँलाई मैले केस हालेँ भने नि भक्कै त म सम्पत्ति सुद्धा फिर्ता पाउँछु क्या। तर म किन केस गर्नु आफन्तसँग? आफ्नै दिदी हो, दुःख सुखमा सानोमा हामीलाई हुर्काएको भनेर म चुप लाएर बसेकी थिएँ। तैँले अहिले दुनियाँभर कुरा गरेर हिँड्छस्, महासाला कुकुर्नी, साला पाखिनी। 2 दिन तेरो छोरा खान नपाएर मरेको बिर्सिस्, 5 रुपियाँको साग किनेर 3 छाक बनाएर खाएको बिर्सिस्, त्यही पनि मैले पैसा दिएर। अहिले तेरो छोरा 2 दिन कमायो, सम्पत्ति भनेको आज छ भोलि हुँदैन, बुझिस्? बिर्सिस् त्यो दिन? 5 रुपियाँको बेसार किन्दैन बहिनी, मेरो छोराछोरी भोक भोकै उमालेर खुवाउँछु भनेको दिन बिर्सिस्? साला बासी भात खुवाएको बिर्सिस्? मलाई दुःख गरे पनि मेरो छोरा त राम्रै ठाउँमा राखेको थिएँ, बुझिस्? खातिनी। हेर बोल्दै रहेछ है मासाले खातिनी।